नमस्कार सबैमा। आज हामी चाहिँ इन्डियाको ऋषिकेशबाट चाहिँ कुन्जपुरीको यात्रामा छौँ। यसै अन्तर्गत हामी जाँदै गर्दाखेरि हामी यहाँ देख्न सक्छौँ, यहाँ चाहिँ ठुलो पहिरो आएर चाहिँ यहाँको बाटो चाहिँ बिग्रिएको अवस्थामा छ र हामी यहाँ देख्न पनि सक्छौँ विभिन्न गाडीहरूको जाम रहेको छ। विभिन्न यात्रुहरू यही यात्रामा निस्किँदै गर्दाखेरि यहाँ चाहिँ एउटा ठुलो जाम रहेको छ। ल अब चाहिँ हामी जे होस् यहीँबाट चाहिँ फर्किनु पर्ने अवस्था जस्तो लागिरहेछ। अब यहाँ देख्न सक्छौँ हामी निकै नै ठुलो पहिरो आएको छ, यहाँ निकै नै ठुलो रहेको छ भन्न चाहन्छु। यो अझ आउने क्रम जारी छ, रुखहरू पनि झर्दैछन् बिस्तारै बिस्तारै र अब यस्तै छ भन्न पर्यो।
आउने क्रम जारी नै छ।
यहाँको चाहिँ एकदमै भौगोलिक वातावरण नै एकदम चाहिँ डाँडा काँडा रहेको हुनाले गर्दाखेरि यो चाहिँ आज यहाँ जाँदै गर्दाखेरि यस्तो अवस्था आइरहेको छ। हामी देख्न सक्छौँ हामी चाहिँ निकै हाइटमा छौँ भन्न चाहन्छु म अहिले। यो लगभग यहाँको चाहिँ हाइट भनेकै यही हो। हामी देख्न सक्छौँ त्यो पारी। यहाँबाट चाहिँ कुन्जपुरी चाहिँ अब जानको लागि लगभग केही नभए पनि तपाईँको अझै आधी घन्टा जतिको यात्रामा थियो र हामी यहाँ बिच बाटैमा अलपत्र अवस्थामा छौँ र हामी यहाँ देख्न सक्छौँ विभिन्न किसिमका यात्रुहरू, विभिन्न ठाउँबाट आएका यात्रुहरू अलपत्र अवस्थामा रहेका छन्। अब यही जाम हुने हो भने अब यहीँबाट फर्किनु पर्ने अवस्था छ। सबै गाडीहरू मोडिसकेका छन् अहिले र अब हामी के गर्ने भन्ने डिसिजन अब एकछिनमा गर्दैछौँ, किनकि यो चाहिँ एकदमै डरलाग्दो अवस्था रहेको छ। यहाँबाट अगाडि बढ्नको लागि निकै नै कठिन रहेको छ म भन्न चाहन्छु।
अब तपाईँ देख्न
यता हामी देख्न सक्छौँ यहाँ पुलिसको गाडी पनि आइसकेको छ र चाहिँ यहाँ केही क्षणमै केही हुन्छ कि जस्तो लागिरहेछ। आरन, अब हामी के गर्छौँ आज?
अब जान सकिन्छ।
हामी यहीँबाट माथि जान्छौँ या फर्किन्छौँ?
पहिरो आयो भने हामी निचे जाने हो।
भन।
धेरै नै आयो, अस्ति नै आयो।
ल ठुलो ठुलो पहिरो आयो अहिले पनि भर्खरै बस्दा बस्दै।
अब आउँछ घर जाने होइन।
सुनिलजी, अब हामी के गर्छौँ त यो खण्डमा?
अब हामी के गर्नु, यही हेर्छौँ बस्छौँ। अब एकछिन आउने क्रम जारी भयो भने तलतिर लाग्छौँ।
ए भनेपछि अब कुन्जपुरीको यात्रा पनि आजको
कुन्जपुरीको यात्रा आज बिच बाटोमै टुङ्ग्यो भन्ने सोच्नु पर्यो। अब
यो सुनिलको पहिलो यात्रा हो कि पहिला पनि आइसकेको थियो?
मेरो यो 3-4 चोटि यात्रा भइसक्यो यो ठाउँ।
चारचोटि यात्रा भइसक्यो है।
हजुर,
ठिक छ। अब के होइन त यो, खोइ पहिरोले बिच बाटोमै अलपत्र बनाइदियो
मेरा नहीं, मेरा
होइन त। ल हेर्न सक्छौँ हामी यहाँ निकै नै ठुलो पहिरो आएको छ।
10वीं बार पहले तो मैं 9 बार आया।
यहाँ पुलिसहरू पनि भर्खरै आएका छन् यहाँको चाहिँ रेखदेख गर्नको लागि। ठुलो पहिरोले गर्दाखेरि यहाँ चाहिँ सबै यात्रुहरू अलपत्र परेर बसिरहेका छन्। अब के कसो गर्ने भन्ने कुरो कन्फर्म भइसकेको छैन। र हाम्रो अन्टी पनि हुनुहुन्छ यहाँ। के छ अब हामी बस्छौँ कि के माथितिर जाने कि अब तल लाग्ने, के कुरो छ हाम्रो? भनिदिनुहोस् न, भनिदिनुहोस् के गर्ने हो हामी अब?
अब पहिरो आइरहेछ, कहाँ माथि जाने, अब सिधै घर जाने।
घर जानेमै छौँ है। आरती के हो नि त अब ल भन त,
त्यहीमा हामी जाने।
आरनको भनाइ के छ?
मेरो त कहीँहरू घुम्न जाने, यहाँ नआने,
यस्तो बनायो मेरो।
यहाँ नआउने? यहाँ किन नआउने?
किनकि यहाँ त्यो निचे गिरिरहेछ पहिरो।
पहिरो गइरहेछ होइन त। ए ल अब चाहिँ यहाँ
मुखले त कस्तो निकाल्यो होला।
अब हाम्रो यहाँको यात्रा त यति नै होला आशा। सुनिल, कताको यात्रामा लाग्दा ठिक होला?
अब त्यसको लागि एकछिन सोच्नै पर्छ।
हरिद्वार।
सोच्नै पर्छ।
हजुर, आउने
ओहो,
ओहो फेरि गयो, फेरि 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 जारी छ
क्रम जारी छ।
अभी रुकने वाले नहीं, घर ही चल।
यो पहिरो देख्दा चाहिँ 2072 सालको भुइँचालो जस्तो लागिरहेछ।
है। नेपालमा 72 सालको भूकम्प यसरी आएको थियो,
भूकंप आ गया इसके लिए तो हट।
सब भाग्दैछन् होइन।
मान्छेहरूको भागा भाग चलिरहेको छ। यो पहाडी इलाका भएको हुनाले यहाँ चाहिँ भर्खर बनाउने सडक बनाउने क्रम पनि जारी छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ पहिरोदेखि लिएर विभिन्न किसिमका प्राकृतिक समस्याहरू आइरहेका छन्, हामी देख्न सक्छौँ। केही छिन अडिन्छ, त्यसपछि फेरि गइहाल्छ।
बद्रीनाथ जाने, केदारनाथ, कुन्जपुरी नै नीलकण्ठ।
अब त्यो रुख पनि ढल्न लागिसक्यो। अब